ए ल भयो भयो, अरू सबै कुरामा घमण्ड गर होइन, हुन्छ नि, यो कुरामा चाहिँ घमण्ड नगर्दा हुन्छ। ए मसँग यो छ त्यो छ, मलाई गाह्रो पर्दा त्यसले हेर्छ, मैले पनि त उसको गाह्रोमा गरेको थिएँ, कहाँ भुल्ला र, ल भयो। यस्तो सपनाबाट बाहिर निस्किँदा हुन्छ, बुझ्यौ नि? यस्तो सपनाबाट चाहिँ जति सक्दो चाँडो बाहिर निस्क, अलिकति भए नि हल्का हुन्छ है, अलिकति भए पनि खुसी मिल्छ जीवनमा। यसरी टोलाएर कता कता देखा देखा जस्तो लाग्छ, खै मलाई त यादै भएन भने हाम्रो भेट कहीँ भएको थियो र, खै ठम्याउनै सकिनँ। ल अहिले अलि हतार हतारमा पनि छु, फेरि भेट्दै गरौँला नि है भनेर जान्छ। आजभोलि तिमीसँग केही छैन रे भन्ने थाहा भयो भने, तिमीसँग पैसा छैन रे भन्ने थाहा भयो भने मान्छेहरू, बुझ्यौ नि, तिमीसँग बसेर समय खर्च गर्दैन। साँच्ची भने यो कुरालाई अलिकति सिरियस भएर दिमागमा राख। को मान्छे तिमीबाट पर भइरहेको छ अलिकति निहाल र पहिलाको तिम्रो स्थिति र अहिलेको तिम्रो स्थितिलाई अलिकति ख्याल गर, किन यो मान्छे यत्तिकै यत्तिकै मसँगबाट टाढा भयो भनेर, बुझ्यौ नि? सिकाउँछौ तिमी मसँग। अनि हुन्छ नि, कहाँ बिर्सिन सक्छु र म तिमीलाई, ओहो बरु तिमीले चाहिँ बरु मलाई बिर्स्यौ नि। ए पहिला पहिला यसरी गरिन्थ्यो उसरी गरिन्थ्यो, खै कहिलेकाहीँ त यतातिर आए पनि हुने, कति काम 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 भनिरहेको हो, कहिलेकाहीँ त हामीलाई पनि त समय दिँदा हुने, परिवारलाई लिएर हाम्रो घरतिर आउँदा हुने भन्छ। तिमी अलिकति पैसा कमाउँदैछौ, तिमी अलिकति सुकिलो मुकिलो बनेर हिँडेको छौ भने आजभोलि मान्छेहरू, बुझ्यौ नि, सबै स्वार्थको सम्बन्ध हो के, ढुक्क हो, ढुक्क भए हुन्छ। आजभोलिको सम्बन्ध सबै स्वार्थको सम्बन्ध हो। त्यो भएको भएर कसैसँग आश पनि नराख। सक्छौ आफूलाई पुरा भएर आफूलाई गरेर कसैलाई गर्न सक्छौ भने निस्वार्थ म यसलाई गर्छु तर योबाट केही पनि आश राख्दिनँ भन्ने हिसाबले गर्न भयो, धर्मै लाग्छ। तर आजको दिनमा मैले गरेको छु, भोलि मलाई दुःख पर्दा हेर्ला नि त, ल यो कुरा चाहिँ निकाल्दै हुन्छ तिम्रो मनबाट। यति मात्रै कुरा निकाल्यौ भने पनि हुन्छ नि, तिमी प्रेसरको रोगी छौ भने पनि तिमीलाई 2-3 वर्ष हुन्छ नि अलिकति आनन्द हुन्छ, प्रेसर बढ्दैन, बुझ्यौ नि? यही कुराले गर्दाखेरि स्ट्रेस हुने, एकदमै तनाव हुने, ओहो मैले के चाहिँ गरेछु त यो मान्छेलाई यसरी मान्छे परिवर्तन भएको, मैले गर्ने बेला त गरेकै हो, किन आज मलाई यस्तो गर्यो, यस्तै यस्तै हो। सामान्य जीवनमा पीडा दिने कुराहरू भनेको यस्तै यस्तै हो, आश गर्नाले हो। त्यही भएर आफू बन, आफ्नो घर परिवार।